विश्वविद्यालय अनुदान आयोग भनेर नाम राख्नु हुँदैन। के को अनुदान? भिखारी। विश्वविद्यालयलाई अब अनुदान आयोगलाई उच्च शिक्षा आयोगको प्रावधान बनाउनुपर्छ। यो अनुदान भन्ने कुराले ऊ भिख मागेर ल्याइरहने, हामी अनुदान माग्न गइराख्ने, यस्तो हुँदैन। अब त्यसो भएको हुनाले अब हामीले 5वटा क्षेत्रमा विश्वविद्यालय वर्गीकरण गर्नुपर्छ। केन्द्रीय विश्वविद्यालय, प्रादेशिक विश्वविद्यालय, मानित विश्वविद्यालय, सामुदायिक विश्वविद्यालय र निजी विश्वविद्यालय। र यसै अनुसार हामीले अब बोर्ड अफ ट्रस्टीको अन्डरमा हामीले हेराउनुपर्छ। प्रधानमन्त्रीलाई भाइस चान्सलर के अरे चान्सलर बनाइरहने ढाँचा कायदा त्यति व्यवहारिक भएन। पहिला राजा चान्सलर भइराखेको थियो, त्यो पनि व्यवहारिक थिएन। अहिले प्रधानमन्त्री बनाएका छौँ, त्यो पनि प्र्याक्टिकल भएन। अब भनेको बोर्ड अफ ट्रस्टीबाट हाम्रा विश्वविद्यालयहरू चलाउने ढाँचामा लानुपर्छ। यो दिशातर्फ प्रगतिशील प्राध्यापक सङ्गठनले पनि आफ्नो अस्ति धनकुटामा बैठक गरेर निर्णय गरिसकेका छ र हामी यो दिशातर्फ अहिले लबिङ गरिरहेछौँ। त्यो इटरीमा चाहिँ प्राविधिक सिटिभिटीको क्षेत्रीय कार्यालय छ, प्रादेशिक कार्यालय छ। अनि प्रादेशिक कार्यालय के गर्छ भन्दा परीक्षा लिन्छ अनि ससुराली गए जस्तो स्कुलमा जान्छ, भिजिट गर्छ, दाम लिन्छ, बस्छ। हुँदैन। अब त्यसले कमसेकम यो प्रदेशमा प्राविधिक महाविद्यालय सुरु गर्नुपर्छ। 7वटा प्रदेशमा 7वटा प्राविधिक महाविद्यालय सुरु गर्नुपर्छ। यो दिशामा काम थाल्नुपर्छ। सिटिभिटीको काम भनेको खालि त्यो ज्वाइँ जस्तो भएर थालु पल्टिने काम लाई बन्द गर्छ। तर योग्य शिक्षक नभइकन योग्य विद्यार्थी बनाउनै सक्दैन कि। अनि योग्य शिक्षकको लागि यो फर्स्ट डिभिजन होइन भने फर्स्ट डिभिजन बराबरको योग्यता चाहियो, सेकेन्ड डिभिजन भए पनि भयो, थर्ड डिभिजन भए पनि भयो, तर योग्यता चाहिँ राम्रो चाहियो भने यो फर्स्ट डिभिजन भनेको चाहिँ योग्य शिक्षक नभइकन विद्यार्थीलाई कक्षा कोठामा छिर्न दिने, विद्यार्थी कक्षा छिराउनु है। सामुदायिक विद्यालय र संस्थागत विद्यालयको 2080 को कुल विद्यार्थी सङ्ख्या के छ त भनेर हिसाब गरेर हेर्ने हो भने जम्मा हामीले बाल कक्षामा पढ्ने आज विद्यार्थीहरू अथवा बाल शिक्षा लिँदै गरेका विद्यार्थीहरू सामुदायिक क्षेत्रमा 16,117 छन् भने संस्थागत विद्यालयमा 24,620 छन्। यो आजको चुनौती हो। सामुदायिक विद्यालयले लिड गर्नु पर्थ्यो, सामुदायिक बाल कक्षाहरूले, बाल विकास केन्द्रले लिड गर्नु पर्थ्यो, तर कुरा उल्टो भयो। सामुदायिक बाल विकास केन्द्रमा 16,000 विद्यार्थी भइरहँदा संस्थागत विद्यालयमा आज 24,000 विद्यार्थीहरू भए। यो आजको कार्यशालाको पहिलो चुनौती, एकदम चुनौतीमा छ। कुनै कुनै ठाउँमा विषयगत सिकाइ उपलब्धि 28 छ, काहीँ 32 छ, काहीँ 35 छ, काहीँ 38 छ, काहीँ 40 छ। यो विषयगत सिकाइ उपलब्धिलाई हामीले 70 नपुर्याइ भएको छैन। हो, यो 70 विषयगत उपलब्धि कसरी सिकाउने? न्यूनतम 70 पुर्याउनै पर्नेछ। यो काममा हामी लाग्नै पर्नेछ। अब गरिब विद्यार्थीहरूलाई प्राविधिक शिक्षामा कसरी प्रवेश गराउने भन्दा हामीले एउटा मानव संसाधन विकास ब्याङ्कको परिकल्पना गरेका छौँ। प्रत्येक पालिकाले यो काम थालोस्। अब पालिकाले गर्दा हुन्छ, जसरी सहकारी गठन भएको छ त्यस्तै मानव संसाधन विकास कोष भनेर भन्दा हुन्छ। ब्याङ्क ठुलो शब्द हो भने मानव संसाधन विकास कोष, यो कोषमा हामीले पैसा जम्मा गरौँ र गरिबका छोराछोरीलाई प्राविधिक शिक्षा पढ्ने ऋण प्रदान गरौँ। त्यो ऋण सहुलियत हुन्छ। त्यो ऋण दिँदाखेरि कसैलाई 25% दिनु पर्ला, कसैलाई 50, कसैलाई 75, कसैलाई 100 दिनु पर्ला। र यो कोषमा जब उसले पढिसक्छ, पढिसकेपछि कमाउँछ र तिर्छ। जहिलेसम्म तिर्दैन तहिलेसम्म प्रोभिजनल सर्टिफिकेट उसलाई दिन्छौँ। जुन दिन तिरिसक्यो त्यस दिन हामीले ओरिजिनल सर्टिफिकेट उसलाई रोजेर खोजेर रङ्गेली हालेको होइन है, फेरि यहाँ अरूलाई अन्यथा नपरोस्। हाम्रो सबै स्कुलको यो अपरेसन गर्न यसरी तपाईँले जान्नु पर्यो, खोज्नु पर्यो भनेर मैले भन्न खोजेको। आज जनता मावि आबगाछीले 16 जना विद्यार्थी एससीमा सहभागी भए, 1 जना पास गर्यो। जनता मावि बहुवनको 42 जनामा 2 जना पास गरे। हुँदै हुँदै जनप्रिय मावि भव्य बिर्ताको 33 जनामा 8 जना पास गरे। जनता आधारभूत विद्यालय आमतोला 0 रिजल्ट 25 जनामा, महालक्ष्मी मावि दरबेसा 28 जनामा 0 रिजल्ट। अनि हामी एमाले भएर नगरपालिका हामीले जितेको भनेर अनि हामी त्यसका सेरोफेरोमा बसेका हामी मान्छेहरू यो रिजल्टमाथि हामीले अब चुनौती थप्यौँ।
र यो चुनौतीलाई सामना हामीले गर्न सकेनौँ भने, मैले यसो भनेर 17वटै पालिकाको अपरेसन यसरी नै गर्नुपर्छ र यो 17वटै पालिकाको अपरेसन गरेर नेकपा एमाले यसमा अब कसरी अभियान छेड्ने हो? 10 वर्ष पढाउने अनि नतिजा जिरो ल्याउने, यहाँभन्दा महाआपत अर्को कुनै हुन्छ? घरमा आग लागि हुँदाको महाआपत र यो रिजल्टको महाआपत एउटै हो। देशबाट विद्यार्थीहरू नेपाल आएका छन्, इन्डियाबाट नेपाल आइरहेका छन्, पाकिस्तानबाट नेपाल आइरहेका छन्, अर्को थर्ड कन्ट्रीबाट पनि नेपाल आउने सम्भावना छ। त्यसले गर्दा अब मेडिकल हब बनाउन सकिन्छ। त्यस्तै गरी अब टुरिज्मको हब नेपाल बनाउन हामीले अब अहिले 12 लाखबाट चाहिँ 36 लाख टुरिस्ट भित्राउने कोसिस गर्दैछौँ। त्यसो भएको हुनाले अब शिक्षाको क्षेत्रमा हामीले विदेशी विद्यार्थीलाई तान्न सक्ने, ल्याउन सक्ने कुराको प्रबन्ध हामीले गर्नुपर्छ। यो कुरामा हामीले मेहनत गर्नुपर्ने कुरातर्फ हामी विशेष ध्यान दिनुपर्ने हाम्रो जोडबल छ। दृष्टि मिसन 84 भने जस्तो हाम्रो दृष्टि भनेको 912वटा स्कुलमा हो। त्यस अर्थमा हामीले 912 आधारभूत विद्यालयलाई पहिलो रूपमा हामीले फोकस गर्नुपर्छ भन्ने कुरालाई अब हामीले ध्यान केन्द्रित गर्नुपर्छ। अब यो भित्र यहाँ अहिले सामुदायिक विद्यालय र संस्थागत विद्यालय दुई खालका विद्यालयका प्रकृतिहरू छन्। 2037 साल पछाडि संस्थागत विद्यालय अर्थात् निजी विद्यालयको एउटा फेज सुरु भयो र अहिले आज आइपुग्दाखेरि हामीले सामुदायिक विद्यालय र संस्थागत विद्यालयको 2080 को कुल विद्यार्थी सङ्ख्या के छ त भनेर हिसाब गरेर हेर्ने हो भने जम्मा हामीले बाल कक्षामा पढ्ने आज विद्यार्थीहरू अथवा बाल शिक्षा लिँदै गरेका विद्यार्थीहरू सामुदायिक क्षेत्रमा 16,117 छन् भने संस्थागत विद्यालयमा 24,620 छन्। यो आजको चुनौती हो। सामुदायिक विद्यालयले लिड गर्नु पर्थ्यो, सामुदायिक बाल कक्षाहरूले, बाल विकास केन्द्रले लिड गर्नु पर्थ्यो, तर कुरा उल्टो भयो। सामुदायिक बाल विकास केन्द्रमा 16,000 विद्यार्थी भइरहँदा संस्थागत विद्यालयमा आज 24,000 विद्यार्थीहरू भए। यो आजको कार्यशालाको पहिलो चुनौती हो। यसलाई हामीले एबाउट टर्न कसरी गर्ने, यो तपाईँहरूले ध्यान दिनुपर्ने विषय हो। दोस्रो चाहिँ 1 कक्षादेखि 5 कक्षासम्मको आज सामुदायिक विद्यालयमा 61,900 विद्यार्थी पढिरहँदा संस्थागत विद्यालयमा 51,000, 10,000 चाहिँ सामुदायिक विद्यालय लिड गरेको अवस्था छ। यो अर्को हाम्रो लागि चुनौती हो। ग्याप कहाँ छ, काम कहाँबाट थाल्ने र कहाँ पुर्याउने भन्ने कुराको मैले ग्यापलाई बताउन खोजेको। यो ग्यापलाई बताउँदाखेरि यहाँ छ। अब 6 देखि 8 सम्मको अवस्था हेर्दाखेरि हामी लगभग 37,500 सामुदायिक विद्यालयमा विद्यार्थी पढ्दैछन् भने 22,000 लगभग संस्थागत विद्यालयमा विद्यार्थी पढ्दैछन्। त्यही कुरा 9 देखि 10 को हिसाब हेर्ने हो भने 9 देखि 10मा 25,000 नानीहरू आज सामुदायिक विद्यालयमा पढ्दैछन् भने 12,500 विद्यार्थीहरू आज 9-10 को बोर्डिङ स्कुलहरूमा पढ्दैछन्। र ठिक त्यही कुरा 11 र 12लाई हामीले हिसाब गर्ने हो भने 11 र 12मा सामुदायिक विद्यालयमा आज लगभग 14,000 विद्यार्थीहरू पढ्दैछन् भने बराबरी टफ कम्पिटिसन संस्थागत विद्यालय अर्थात् बोर्डिङमा पनि 14,065 विद्यार्थी पढ्दैछन्। आजको यो कार्यशालाको यो च्यालेन्ज हो। जबसम्म शिक्षा र स्वास्थ्यलाई तपाईँले कम्प्लिट सरकारले लिड गर्दैन, अभिभावकले विश्वास गर्दैन, विद्यार्थीले रोज्दैन, हाम्रो यात्रा अन्त्य हुँदैन। तलदेखि माथिसम्मको यो जुन डिफरेन्सेस छ, यो कार्यशालाको चुनौती हो, यो नेकपा एमाले मोरङको चुनौती हो। यो चुनौतीलाई अब हामीले कसरी हल गर्छौँ, यो हाम्रो यो कार्यशालाले निष्कर्ष निकाल्नुपर्छ। यो निष्कर्षको कुरा गरिरहँदा म विराटनगर महानगरपालिकाको कुरा गरौँ। विराटनगर महानगरपालिकाले के भन्छ? विराटनगर नगरपालिकाले सामुदायिक विद्यालयमा 24,000 विद्यार्थी पढ्दा बोर्डिङ स्कुलहरूमा 38,000 विद्यार्थी पढ्छन्, अर्थात् 39% सामुदायिक विद्यालयमा अनि लगभग 61% चाहिँ बोर्डिङ स्कुलमा विराटनगरको तस्बिर हो।
अब यही तस्बिर जब हामी गाउँतिर छिर्छौँ, गाउँतिर छिर्दा बेलबारीले, लेटाङले यो क्रमशः यो 11 र 12लाई, यो 11 र 12 को मैले सबैको तथ्याङ्क अहिले पढेर समय खर्च गर्न म भ्याउँदिनँ। यो तथ्याङ्कले के भन्छ भने आज चुनौती हाम्रा सामनेमा सामुदायिक विद्यालयको स्तर उन्नति गर्ने चुनौती हाम्रा सामनेमा छ। जाउँ अगाडि, जाउँ अगाडि। अब यहाँनिर अब यही कुरा अब काने पोखरीको, पथरीको, मिक्लाजुङको, धनपालको, सुन्दर हरैँचाको यो सबै कुरा अहिले मैले चर्चा गर्न यहाँ भ्याउँदिनँ। मैले खालि यो विवेचना, यो तथ्याङ्कहरूले यो चिज पुष्टि गरेको कुरालाई मात्रै मैले यहाँ निवेदन गरेँ। अब जाउँ अगाडि। अब यसलाई एउटा सानो अर्को एउटा मैले अपरेसन गरेर हेरेँ, बस्नु हुँदैन भन्ने कुरालाई मैले एउटा दृष्टान्त दिन खोजेँ। जाउँ अगाडि। अब के नतिजा यस्तो मात्रै हो त? होइन प्रिय कमरेडहरू, मोरङ जिल्लामा पनि राम्रा कामहरू भएका छन्। आज मोरङ जिल्लाको विराटनगरको पोखरिया मावि एउटा उदाहरण छ, यहाँ सर सत्यनारायण मावि अर्को उदाहरण छ, आदर्श मावि अर्को उदाहरण छ, मिल्स मावि अर्को उदाहरण छ। र यस्ता उदाहरण महानगरभित्र हिजो हाम्रो जनपथ मावि अर्को उदाहरण छ। यस्ता उदाहरण मोरङ जिल्लामा राम्रा छन्। हेड सरहरू यहीँ हुनुहुन्छ, जसले त्यसलाई कसरी नयाँ ढाँचामा ल्याउनु भयो भन्ने कुराको तस्बिर ती विद्यालयमा गएर हेर्नुपर्छ, पढ्नुपर्छ, सिक्नुपर्छ, बुझ्नुपर्छ र अब त्यो सिकाइलाई अन्त विस्तार गर्नुपर्छ। यी ब्याडे गराहरू हुन् विराटनगरका। यस्तै गरी जब हामी यता लाग्छौँ मासतिर, हामीले साईलाल माध्यमिक विद्यालयलाई हेर्न सक्छौँ, ती परतिर सुकुना माध्यमिक विद्यालय हेर्न सक्छौँ, ती मासतिर परतिर कबीर माविलाई हेर्न सक्छौँ, तीदेखि परतिर गएर हामीले भगवती माविलाई हेर्न सक्छौँ, तीदेखि उत्तरपट्टि गएर जनता माविलाई हेर्न सक्छौँ, तीदेखि पूर्वतिर गएर भैरवनको जनसेवा माविलाई हेर्न सक्छौँ, त्यहाँदेखि परतिर गएर पथरी शनिसरेको पञ्चायत माध्यमिक विद्यालय हेर्न सक्छौँ, तीदेखि परतिर गएर उर्लाबारीको राधिकालाई हेर्न सक्छौँ। त्यहाँदेखि दक्षिणतर्फ फेरोमा हान्दै जाँदाखेरि केही विद्यालयहरूले नतिजा उत्तम दिन थालेका छन्। माथि लेटाङदेखि लिएर केराबारीसम्मका पनि केही विद्यालयहरूको नतिजा एकदमै उल्लेख्य छ। हो, त्यसो भने के हुँदैन त? गरे हुन्छ। त्यो कुराको त्यो उदाहरण हो। अब ब्याक। अब यसमा अहिले अब हामीले के गर्ने होला भन्ने कुराको सन्दर्भमा अहिले यहाँ चार पाँचवटा मोडलको बारेमा हामीले सिक्नुपर्नेछ। सिक्दाखेरि एउटा आज प्रतिस्पर्धात्मक विधिबाट विद्यार्थी सङ्कलन गर्ने र आफ्नै नयाँ तरिकाबाट अगाडि बढ्ने कुराको जनज्योति मावि बराहताल सुर्खेतको सिकाइ। यो सिकाइले के भन्छ भन्दा पढ्दै कमाउँदै गर्ने कुराको लागि विद्यालयमा 13 लाख उसले कोष खडा गरेको छ। उसले एक बिघामा माछा पोखरी छ, 90वटा मौरीका घार छन्, 60वटा बाख्रा छन्, 50वटा बङ्गुर छन्, 1500 कुखुरा छन्, टर्की कालिज लगायतका चिजहरू छन्। 5 बिघामा उसले कृषिको अभ्यास गराउँछ। स्कुलमा 6 घन्टा पढ, 6 घन्टा घरमा काम गर, 6 घन्टा आराम गर र 6 घन्टा केही नगरी सकिँदैन काम गर भनेर त्यो विद्यालयले सिकाउँछ। हो, यो सिकाइ अब यतातिर विस्तार गर्नुपर्छ। यो त्यहाँको ब्याड हो, त्यो ब्याड यतातिर सारौँ भन्ने मेरो प्रस्ताव छ। दोस्रो,
बारी खन्ने हो, खाडी जाने होइन। बाहिर चाहिँ
बारी खन्ने हो खाडी जाने होइन भन्ने कुराको यो सिकाइ छ।
होइन।
अब अर्को सिकाइ छ विद्यालय मर्ज गरेर एकै ठाउँमा गाभ्ने। यो सिकाइ शान्ति नमुना तिलोत्तमा रूपन्देहीको छ। यो रूपन्देहीले चाहिँ अहिले 6100 विद्यार्थी एक ठाउँमा राख्छ। 214 जना शिक्षकहरू छन्। त्यसमा 3वटा विज्ञानका शिक्षक छन्, 3वटा आइटीका टिचर छन्, 3वटा होटल म्यानेजमेन्टका छन्, अनि यस्तै अरू सबै पूर्वाधार त्यहाँ छ। मसेउरादेखि लिएर गणेउलासम्म च्याउ फलाउनेदेखि लिएर तरकारी उत्पादन गर्नेसम्म, बिक्री केन्द्रदेखि लिएर सबै चिज सिक्ने सिकाउने कुराको समग्र प्रबन्ध भएको छ। हरेक काम स्वतःस्फूर्त हुने गरेको छ र जसले गर्दा आज 6100 विद्यार्थी एउटा छातामुनि काम गर्दैछन्। 214 जना शिक्षकहरू छन्। यो दोस्रो दृष्टान्त जो मोरङले अब कपी गर्नुपर्छ। तेस्रो, धेरै स्कुलहरूलाई एउटै छातामा सञ्चालन गर्ने। त्यसको एउटा उदाहरण कालिका मान विज्ञान मावि बुटवल। यसले 8053 विद्यार्थीलाई एउटा छातामुनि 340 जना शिक्षकहरूलाई सञ्चालन गर्छ। यसको विद्यालय स्रोतबाट 278 जना र दरबन्दीबाट 62 जना शिक्षकहरू राखेका छ। उनले विद्यालयमा बाल क्लब छ, इको क्लब छ, जुनियर रेड क्रस छ लगायतका सबै जे चिज हुनुपर्ने हो त्यो सबै चिजहरूलाई त्यसमा जुटाएको छ। र त्यहाँ एउटा हेडमास्टर मात्रै हुनुहुन्न, त्यहाँ सबै विद्यालयहरूलाई कमान्ड गर्ने एउटा भूगोलमा यो 8000 विद्यार्थी होइन, उसको अम्ब्रेलाभित्र एउटा विद्यालय, दोस्रो विद्यालय, तेस्रो विद्यालय, सबै विद्यालयलाई उसले प्रबन्ध गरेको छ। र यो प्रबन्धभित्र एउटा हरेक विद्यालयमा व्यवस्थापन समिति छ र त्यसले त्यो व्यवस्थापन हेरिदिन्छ र समष्टिगत कुराको प्रबन्ध यो हेड कमान्डले गर्छ। यो अर्को एउटा सिकाइ हो। यो सिकाइ एकै ठाउँ मर्ज नगर्ने हो भने एउटा शैक्षिक अम्ब्रेलाभित्र कमान्ड गरेर एउटा छातामुनि स्कुलहरू चलाउन सकिन्छ। मोरङले अब यो कुरातर्फ पनि सिक्ने हो कि। तेस्रो सिकाइ। चौथो, लिडर र फिडर। किनभने अन्तमा आज 5 कक्षासम्म जहाँ पढाइयो 6मा हामीले बोक्नै पर्छ, 8 जहाँसम्म पढाइयो 9मा हामीले बोक्नै पर्छ। एउटा लिडर हुन्छ, अरू बाँकी फिडर हुन्छन्। हो, त्यसो भने फिडर स्कुलबाट आएका ठेट्ना मकैहरू लिडर स्कुलले धुल्याउन पाउन सक्दैन। त्यसो भएपछि हामीले एउटा माविका वरिपरिका स्रोत विद्यालयहरूलाई गतिलो नबनाइकन त्यो मावि गतिलो हुनै सक्दैन। आज पोखरियालाई त एउटा सौभाग्य मिलेको छ, उसले विद्यार्थी भेट्दा बोर्डिङ स्कुलबाट फुतफुत निस्केर जान्छन् र अलिकति कम्पिटेटिभ विद्यार्थी बढी पाउने गरेको छ, अभिभावकले पनि त्यसतर्फ रुचि राख्ने गरेका छन्। तर साइजीलाल माविको कुरा गर्ने हो भने सबै सडियल विद्यार्थीहरूले उसले कक्षा 6मा भर्ना गर्नुपर्ने, 8मा भर्ना गर्नुपर्ने उसको अवस्था छ। त्यसो भएको हुनाले उसले सबै विद्यालयहरूलाई अब लिडरको मातहतमा फिडर स्कुललाई पनि सुधार गर्नुपर्छ भन्ने उसले प्रयास गर्न खोजेको छ। त्यो प्रयासको एउटा उदाहरण गछिया आधारभूत विद्यालय हो। साइजलाल माविबाट करिब 1.5 किलोमिटर 2 किलोमिटर पूर्वमा गछिया खोलो छ। त्यसको उत्तरपट्टि एउटा स्कुल थियो। त्यो स्कुल 100 कति 13 जना कति विद्यार्थी भएर त्यो सुकेर सिद्धिन लागेको थियो। तर अहिले त्यो गछिया जुन प्रावि छ त्यो प्राविमा अहिले विद्यार्थीको सङ्ख्या 350 कति भन्दा बढी पुगेको छ। हो, त्यसो भने माथिल्लो स्कुलले तल्लो स्कुललाई आँप दियो, ओत दियो, राप दियो, ताप दियो भने त्यो जुरुक्क उठ्दो रहेछ। त्यो अर्को सिकाइ हो। यी सिकाइबाट हामीले अब कसरी अगाडि बढ्ने हो, त्योभन्दा नयाँ सिकाइ यहाँ सरहरूको थुप्रै छ, मैले अहिले यहाँ चर्चा गर्दा सम्भव छैन। त्यसो भएको हुनाले अब हामीले हाम्रा विद्यालयको बान्की, अब समाजवाद भनेको कहाँबाट आउँछ? आकाशबाट इन्द्र भगवान्ले झार्दिँदैन, धरतीबाट कहीँ फुटेर आउँदैन। त्यसले गर्दा अब पालिकाहरूले भवन अब यसमा लगानी गर्नुपर्छ। यस्ता बिल्डिङ नबनाइकन पालिकाको बजेट अन्त लान, अन्त खर्च गर्न पाइन्न भन्ने खालको लडाइँ अब थाल्नुपर्नेछ। यो लडाइँ हामीले जितेका मात्रै होइन, हामीले नजितेका पालिकाहरूमा पनि शैक्षिक सुधारको लडाइँ अब एमाले आन्तरिक रूपबाट गर्नु, सबै अभिभावकलाई समेट्नु र हुन्डरी चलाउनुपर्छ, यो कुरामा हात हाल्नु पर्नेछ। र आदर्श विद्यालय नबनाइकन अब समाजवाद यसै आउँदैन। अब विज्ञान प्रयोगशाला एउटा सानो कोठामा फिल्टर र कक राखेर अब विज्ञान प्रयोगशाला चल्दैन। यो बान्कीका विज्ञान प्रयोगशालाहरूका लागि के प्रबन्ध गर्नुपर्छ त्यस कुरामा लाग्नुपर्छ। अब भाषा शिक्षा प्रयोगशाला, अहिले भाषा शिक्षाको प्रयोगशाला धेरै विद्यालयले यो विषयलाई ध्यानै दिनुहुन्न, तर भाषा शिक्षाको प्रयोगशाला बिना अब सम्भव छैन। त्यसले गर्दा भाषा शिक्षाको प्रयोगशालाको प्रबन्ध गर्नै पर्छ। चौथो, अब सामाजिक शिक्षाको प्रयोगशाला, प्रयोगशाला त विज्ञानको मात्रै हुन्छ भनेर चर्चा गरिन्थ्यो, अनि कार्यशाला चाहिँ प्रयोगात्मक अभ्यास गर्दाखेरि गरिन्थ्यो। तर अब जमाना बदलियो, त्यसले गर्दा अब भाषा सामाजिक शिक्षाको प्रयोगशालाको बानकी पनि यस खालको प्रबन्ध गरेर त्यस विषयको गहिराईमा जानै पर्छ। यसको अब गणित शिक्षाको प्रयोगशाला, गणितलाई खालि हामीले चक डस्टरबाट अब बताएर पुग्दैन। त्यसो भएको हुनाले अब आधुनिक यन्त्र उपकरणदेखि लिएर खेल सामग्री जुटाएर अब गणितको प्रयोगशाला बनाउनुपर्छ र त्यसमा आवश्यक लगानी गर्नै पर्छ। यस्तै गरी शैक्षिक सामग्रीको ब्याङ्क, अब कुन बेला के पढाउनु पर्नेछ त्यो चिज शिक्षकले पूर्ण रूपमा तयारी गरेर राख्न सकेन भने हुँदैन, राख्दाखेरि सुरक्षित प्रबन्ध गर्नुपर्छ। अनि एउटा सामग्रीलाई एकपल्ट, दुईपल्ट, तिनपल्ट आवश्यकता अनुसार प्रयोग गर्न सकिने हो। त्यसले गर्दा अब विद्यालयले शैक्षिक सामग्रीको अलग्गै ब्याङ्क खडा गरिदिनुपर्छ। खालि त्यो डस्टर राख्ने ठाउँमा अथवा एउटा शिक्षकको सानो कुटुरे त्यो दराजमा अब शैक्षिक सामग्री थन्क्याएर पुग्दैन। अब यो मैले अहिले यी चार पाँचवटा कुरा किन भनेको भने सिकाइको कुरा गर्दा मैले लेक्चर मात्रै दिएँ भने तपाईँहरूले बुझ्ने 5% हो। मैले अलिकति पढ्ने पढाउने दिशातर्फ मिलाएर गरेँ भने 10% बुझ्छन् रे। अनि अडियो भिजुअल पनि प्रयोग गरियो भने अनि बुझाइ 20% हुन्छ रे। विद्यार्थीको पनि त्यही हो। अनि जब डेमोन्स्ट्रेसन हुन्छ 30% बुझ्छन् रे। हुँदै हुँदै डिस्कसन गरे 50% र अरू गराइ र अभ्यासभित्र हामीले गरियो भने त्यसको पर्सेन्टेज बढ्दै जान्छ हो। त्यसो भने अब शिक्षकहरूले हामीले खालि चक डस्टरबाट अब हुँदैन, अघि स्मार्टको कुरा आएको छ। त्यसो भएको हुनाले स्मार्ट कक्षा, स्मार्ट टेक्नोलोजी, स्मार्ट प्रणाली, अब शिक्षक पनि स्मार्ट बन्ने कुरातर्फ हामी लाग्नै पर्छ। अब अभिभावकहरूको सहभागिता विद्यालयमा धेरै हेडमास्टर्सहरू अथवा शिक्षकहरूले भन्ने गर्नुहुन्छ, कसरी आउँछन् अभिभावक, अभिभावक आउँदै आउँदैन, भेलै हुँदैन, मतलबै राख्दैन भन्ने गर्नुहुन्छ। तर उति खेमसर हुनुहुन्छ उहाँको विद्यालयमा अभिभावकहरू कसरी आउँछन्, कसरी छलफल गर्छन्। त्यस्तै गरी यो तराईको एउटा सप्तरीको तराईमा यी आमाहरू मात्रै यसरी भेला भएका छन् विद्यालय सुधारका लागि। मान्छेलाई जगाए हुन्छ, जगाउने कसरी तरिका हामीले जान्नुपर्छ। सुन अगाडि अब केराबारी गाउँपालिकामा हामीले अलिकति इनिसिएसन लिने कोसिस गऱ्यौँ, त्यसको एउटा सानो दृष्टान्त यो हो। त्यस्तै गरी लेटाङ नगरपालिकामा एउटा इनिसिएसन लिने कोसिस गऱ्यौँ, त्यसको दृष्टान्त यो हो। त्यस्तै गरी उर्लाबारी नगरमा एउटा इनिसिएसन लिने कोसिस गऱ्यौँ, यसको दृष्टान्त यो हो। यस्तै गरी जहदा गाउँपालिकामा एउटा शैक्षिक अन्तर्क्रियाको इनिसिएसन लिएर अलिकति जगाउने कोसिस गऱ्यौँ, यसको तस्बिर यो हो। यस्तै गरी कटहरी गाउँपालिकामा एउटा इनिसिएसन ल्यायौँ, यसको तस्बिर यो हो। यी तस्बिरहरूले के देखाउँछ भन्दा हामी सबै पालिकामा अब शैक्षिक अभियान लिएर घुम्नुपर्छ है। यो शिक्षा विभागले अब मिलाएर तरिका पुर्याएर एउटा अभियान लिएर साथमा जानुपर्छ भन्ने कुरा देखाउँछ। अब यसको निष्कर्षभित्र एक, विद्यालयको सेवा क्षेत्रभित्र प्रत्येक टोलमा हामीले जागरण समूह बनाउनुपर्छ जसमा आमाहरूलाई फोकस गर्नुपर्छ। दुई, जाउँ अगाडि, बालबालिकाको समय नियमित विद्यालय पठाउने वातावरण सिर्जना गर्ने अब सामाजिक अभियान चलाउनुपर्छ। तीन, चुरोट, सुर्ती वा अन्य अस्वस्थकर वस्तु किन्ने पठाउने आदि कुराबाट बालबालिकालाई मुक्त गराउने प्रबन्ध गर्नुपर्छ। समाजका अपाच्य फोहोरी गाली गलौज शब्दहरू घरबाटै बन्द गर्नुपर्छ र समाजमा पनि त्यो प्रवर्धन हुन दिनु हुँदैन। पाँच, दैनिक कार्यतालिका बनाएर बालबालिकाहरूसँग हामीले रमाउने खेलाउने प्रबन्ध मिलाउनुपर्छ। विद्यालयलाई आकर्षणको केन्द्र बनाउनुपर्छ। विद्यार्थी रमाएर स्कुल जाने अनि स्कुलबाट आउँदाखेरि मन दुखाएर आउने, फेरि बिहान उज्यालो भएपछि म कतिखेर स्कुल जाउँ भनेर स्कुलप्रति उसको चाह बढाउनुपर्छ। जसरी मावली माइती जाँदा मन रमाउँछ, यस्तै रमाउने वातावरण विद्यार्थीको बनाउनुपर्छ। यस दिशातर्फ हामीले ध्यान दिनुपर्छ भन्ने हाम्रा केही सिकाइहरू छन्। 7, बालबालिकाको शिक्षण सिकाइ क्रियाकलाप फरक तरिकाले अपाउने र कक्षा कोठालाई बालबालिकाको सोच अर्थमा सिकाइको थलो बनाउने प्रबन्ध गर्नुपर्छ। बालबालिकाको लागि घर परिवार, समाज, हिँड्ने बाटो, विद्यालय, कक्षा कोठा सबैतिर सकारात्मक वातावरणको एउटा बान्की पस्कने प्रबन्ध गर्नुपर्छ। सामुदायिक विद्यालय समाजको साझा सम्पत्ति हो भन्ने ठान्नुपर्छ। अभिभावकको खोजाई सामुदायिक विद्यालय, विद्यार्थीको रोजाई सामुदायिक विद्यालय, अब यो नारालाई स्थापित गर्नुपर्छ। विद्यालय वरपर अनेक थरीका पसल खोल्न दिनु हुँदैन। पत्रु खानेकुरा विद्यालय अगाडि पनि चटपटी ल्याइरहेको छ, चटपटीमा चाहिँ त्यो के भन्छ अजिनोमोटो मिसाएर चाहिँ अनि खुवाइराखेको छ। यो गम्भीर आपत्तिको विषय हो। त्यस्तै चाउचाउ वाइ वाइ जस्ता पत्रु चिजहरू खुवाएर भद्रगोल भएको छ। विद्यालय खाजा कार्यक्रम ठिकसँग कतिपय ठाउँमा चलेको छैन। त्यस अर्थमा हामीले यो कुराबाट ध्यान दिनुपर्छ। यो स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको प्रवर्धन गर्ने काममा हामीले ध्यान दिनुपर्छ। स्थानीय पुस्तकालय वाचनालयलाई अब विद्युतीय सूचना मैत्री अब हामीले निर्माण गर्ने काममा ध्यान दिनुपर्छ। माध्यमिक तहको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने पालिकाको जुन शिक्षा इकाइ छ त्यो शिक्षा इकाइ प्रभावकारी ढङ्गले परिचालित हुनुपर्छ। समुदायलाई, विद्यालयलाई अनुदान र सोको बजेट व्यवस्थापनमा विद्यालयको आय व्यय लेखा अनुगमन आदिको प्रबन्ध गर्नुपर्छ। कर्मचारीको तालिम र शिक्षकको तालिम सिकाइलाई प्रबन्ध गर्नुपर्छ। अतिरिक्त शैक्षिक क्रियाकलापलाई प्रोत्साहित गर्नुपर्छ। विद्यालयमा शैक्षिक ब्याङ्कदेखि लिएर अरू चिज जोड्नुपर्छ र विद्यालयलाई स्थानीय पालिका 1, 2 प्रदेश सरकार, 3 सङ्घीय सरकार र अरू दात्री निकायहरूको साझा लगानीको चौतारी बनाउने कुरामा हामीले प्रभावकारी व्यवस्थापन समिति र प्रधानाध्यापक र शिक्षकहरूले यस कुरामा ध्यान दिनुपर्छ। आजको नागरिक अपेक्षा, आज हाम्रो अपेक्षा के हो? हामी बुढाबुढी छौँ, हाम्रो अपेक्षा के हो भन्दा हामीले, सरी यो जानुहोस् अगाडि, अगाडि जानुहोस्, अर्को यो मैले अलिकति हाम्रो अहिलेको अवस्था के छ भन्ने विषयमा केही राम्रा र केही चुनौतीलाई मैले अलिकति सङ्केत गरेँ। अब हामीले के गर्नु छ, यो के गर्नु छ भन्ने कुराको केही कुरा त मैले सूत्रमा हालेँ। अब हामी कता जानेछौँ भन्ने कुराको ठुलो पारौँ।
स्लाइड सो है, होइन,
होइन, माथि माथि हो, एक नम्बर आएन। त आजको हाम्रो अब म यी अघिको पृष्ठभूमिभित्र अब हामी कहाँ जाने भन्ने कुराको यात्रातर्फ म ध्यान आकृष्ट गराउन चाहन्छु। अघि बडो राम्रो चर्चा भएको छ। आज विशिष्ट क्षमता भएको जनशक्ति उत्पादन गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। यसको लागि हामीले अब सामान्य जनताका छोराछोरी, अरू अलिकति हुने खानेका छोराछोरी त प्रतिस्पर्धी बजारमा आउलान्, तर सामान्य जनताका छोराछोरीलाई प्रतिस्पर्धी विश्व श्रम बजार तथा व्यावसायिक प्रतिस्पर्धा दुईटा चिजमा, स्वदेशको व्यावसायिक प्रतिस्पर्धा, गाउँघरमा गरी खाए देशभरि घुमी खाए पनि सक्ने र संसारभरि उडी खायो भने पनि फरक नपर्ने, जम्मा तिनवटा क्षमता, गाउँघरमा गरी खाने, देशभरि घुमी खाने, संसारभरि उडी खाने, यो तिनवटा क्षमतामा आज हाम्रा छोराछोरी बनाउनुपर्छ। अनि मात्रै हाम्रा छोराछोरीको भविष्य उज्जवल हुन्छ। यस कुराको तर्फ अब हामीले ध्यान दिँदा आजको विषय सन्दर्भमा एक बाल विकास र बाल कक्षा आज हाम्रो चुनौती हो। अघि मैले सङ्ख्या बताएँ, मोरङले आज यी सङ्ख्यामा करिब करिब 900 भन्दा बढी विद्यालयहरूका बाल कक्षाहरूको सुधारको कामलाई अब हामीले पार्टीले र हाम्रो सामाजिक अभियानले जोड दिनुपर्छ। आधारभूत कक्षा 1-8, माध्यमिक शिक्षा 9-12 र प्राविधिक र व्यावसायिक शिक्षा उच्च शिक्षा आज हामीले ध्यान दिनुपर्छ। वर्तमान बजेटको सीमा र कार्यक्रमभित्र अब हामीले हात नहाली भएको छैन। सम्बन्धित मन्त्रालय अन्तर्गत ल्याउनु पर्ने र परिमार्जन गर्ने नीतिहरू र ऐनहरूको बारेमा हामीले छलफल गर्नु छ। आजको शिक्षित युवाहरूको अपेक्षा के हो ध्यान दिनु छ। शिक्षकहरूको प्रतिष्ठा र सम्मानमा हामीले काम गर्नु छ। विद्यालय उच्च विश्वविद्यालयको स्तरलाई उठाउनु पर्नेछ। एनओसी दिने बारेमा अहिले जसरी एनओसी दिइरहेको छ यसका केही सुझावहरू छन् र तत्काल ध्यान दिनुपर्ने केही कुराहरूलाई एकदमै संक्षेपमा बताउन चाहन्छु। आज बाल विकासको सन्दर्भमा सुनौलो हजार दिनको कार्यक्रमभित्र हामीले ध्यान दिनुपर्छ। र 8 लाख बालबालिकाहरू कक्षा 1मा बालकक्षामा भर्ना हुने, कक्षा 1मा भर्ना हुने अनि एसईमा पुग्दाखेरि 5 लाख मात्रै निस्कने भनेपछि 3 लाख नानीहरू हरेक वर्ष हराउँदैछन्, बिलाउँदैछन्। यो 3 लाख खतरनाक चिज हो। त्यसो भएको हुनाले 8 लाख नानीहरूको तथ्याङ्क तलबाट आउँछ, एसीमा आइपुग्दाखेरि 5 लाख हुन्छ, अनि 5 लाखभित्र 2.5 लाख पास हुन्छ, 2.5 लाख त्यहाँबाट फेल हुन्छ। भनेपछि हामी 8 लाखभित्र 3 लाख बिचैमा हराउने, यता 2.5 लाख फेरि हराउने भनेपछि कति भयो? 5.5 लाख। 5.5 लाख नानीहरूको भविष्य आज हाम्रा लागि नेकपा एमालेको अभिभावकत्व पर्खेर बसिया छ। हो, यो अभिभावकत्वभित्र मोरङको हिस्सा कति पर्छ यस कुरामा हामीले हात हालौँ। 2, अब यो भित्र यो 3 देखि 5 वर्षका लगभग 11 लाख सामुदायिक विद्यालयमा अध्ययनरत 6 लाख बालबालिका, 11 लाखभित्र चाहिँ अरू निजी स्कुलको मैले छोडिदिएको, आधा त्यसतर्फ छोडिदिएको, करिब 6 लाख बालबालिकाहरूको आज हामीहरूले आवश्यक प्रबन्ध गर्नुपर्नेछ। यसको लागि अहिले लगभग 34,000 चाहिँ देशभरि प्राविधिक शिक्षक के अरे बाल स्वयंसेविकाहरू छन्। यिनीहरूलाई कसरी प्रबन्ध गर्ने भन्ने कुराको एउटा यहाँ तथ्याङ्क अगाडि सारेको छु। र झन्नै झन्नै आज 17,000 रुपियाँ बाल शिक्षिकाले पाउने गरेका छन्। अब यसलाई नडब्ल्याइ हुँदैन, सङ्ख्यात्मक रूपले पनि अङ्कको हिसाबले भनेर करिब करिब 7 अरब रुपियाँको आजको खेती गर्नुपर्नेछ। देशभरिको कुरा यो, मोरङ जिल्लाको मात्रै होइन। यस्तै गरी यो 30,000 बाल विकास केन्द्रमा हामीले करिब करिब 1.5 लाख रुपियाँ चाहिँ एउटा बाल विकास केन्द्रलाई खर्च गरेर अलिकति अपडेट गर्नुपर्छ भन्ने अर्थमा झन्डै 3 अरब रुपियाँ यस ठाउँमा चाहिने अवस्था देखिएको छ। अब 1-8 को कुरा गरेँ मैले, बाल विकासको कुरा सकेँ। अब 1-8 को कुरा गर्दा आज सामुदायिक विद्यालयमा एक आपसमा मर्ज गराई सङ्ख्या घटाउनुपर्छ। हिजो चौतारीमा, डाँडामा, भन्ज्याङमा स्कुल चाहिएको थियो, ठिकै थियो, किनभने बाटो थिएन, घाटो थिएन। तर अब त बाटोघाटो बन्यो, यातायातको सुविधा भएको छ। त्यसले गर्दा अब यी जम्मै विद्यार्थी विद्यालयहरूलाई अब बाँकी राख्नुपर्छ भनेर हुँदैन। यहाँ भोट घट्छ भनेर हाम्रा साथीहरू त्यो स्कुललाई छुनै दिँदैनन्, हुँदैन त्यसरी। जागिर जान्छ भनेर शिक्षकहरू तलमाथि गर्छन्, हुँदैन त्यसरी। अब यसमा अलिकति विशेष लडाइँ लड्नै पर्छ। हाम्रो ढाक्रेको ढाकर कसले सुरक्षा गरिदियो? विराटनगरको रिक्सा चलाउनेहरूको जागिर कसले जोगाइदियो? 72,000 रिक्सा चालक थिए, अहिले 1,000 सिटीवालाहरूले आए, 72,000 मध्ये के अरे 7,000 मध्ये 6,000 हराए, प्रतिस्थापन भए।
प्रतिस्थापन भयो।
धनकुटा बस नपुग्दा ढाक्रे कति थिए, तेह्रथुम बस नपुग्दा ढाक्रे कति थिए? समय क्रममा त्यो परिवर्तन हुन्छ। अनि हामी ढाक्रे भएको, हामी चाहिँ सङ्गठित छौँ, त्यसो भएको हुनाले सरकारलाई थर्काएर बस्छौँ भन्ने खालको मानसिकताबाट अलिकति हामी मासतिर निस्किनै पर्छ। अनि मात्रै यो विद्यालय सुधारको कुराको ढोका खुल्छ, नभए ढोका खुल्दैन। अघि दिपी सरले अलिकति सङ्केत गर्दै हुनुहुन्थ्यो। अब अहिले आधारभूत शिक्षामा हामीले तत्काल होइन, अब हामीले गर्ने कुरा भित्र एउटा चाहिँ विद्यालयमा विज्ञान, भाषा, सामाजिक, गणित, कम्प्युटर आदि विषयको प्रयोगशाला निर्माण गर्ने कामलाई हात हालौँ। दोस्रोमा हामीले प्रत्येक विद्यालयमा शैक्षिक सामग्रीको ब्याङ्क खडा गरौँ। तेस्रो कुरा हामीले शिक्षण सिकाइ, मैत्री, खोज अनुसन्धान, अवलोकन, परियोजना, कथानक, प्रयोगात्मक प्रदर्शन, अन्तर्क्रिया आदि आदिको प्रबन्ध अनिवार्य गरौँ। फिडर स्कुललाई लिडर स्कुलको मातहतमा ल्याउने कामलाई अनिवार्य रूपले प्रबन्ध गरौँ। त्यस्तै गरी प्रत्येक जाउँ अगाडि, अब कमसेकम यसको लागि कति व्यवहार चाहिन्छ त भनेर देशभरिको मैले आँकडा निकालेको छु। देशभरिको आँकडा गर्दाखेरि अहिले करिब 10,000 विद्यालयमा यो आवश्यकता छ। यो आवश्यकता र कमसेकम 20वटा कम्प्युटरको प्रबन्ध गर्दाखेरि अहिले एउटा विद्यालयलाई 20 लाखको दरले हिसाब गर्ने हो भने झन्डै 20 अरब रुपियाँ चाहिन्छ। मैले शिक्षा मन्त्रीलाई भनेको छु, तपाईँले 20 अरब रुपियाँ खोज्न, अब संसारभरि देउसी खेलेर हिँड्नुहोस्, दसैँ तिहार आउँदैछ। अब रोएर हुँदैन, छैन भनेर हुँदैन, कराएर हुँदैन, आधा पेट खुवाएर पनि हुँदैन। भएन भने यो पैसा ब्याङ्कबाट लिउँ बरु, बिस्तारै 15 वर्ष पछाडि साउ ब्याज तिरौँला। तर अब हाम्रा छोराछोरीलाई हाम्रो देशको आर्थिक अवस्था कमजोर छ भनेर बन्धक राख्न पाइँदैन भनेर मैले यस कुरामा विशेष जोड दिएको छु। र अब यस कुराभित्र अहिले अर्को विषय छ। अहिले हाम्रो अनुदान प्राप्त विद्यालयमा अहिले लगभग 37 लाख शिक्षक र कर्मचारीहरू अनुदान प्राप्त हुनुहुन्छ। अब यो सङ्ख्यामध्ये यो सङ्ख्याले आज 1 बराबर 38 विद्यार्थीको अनुपात देखाउँछ। अब 1 बराबर 38 को यो अनुपातलाई अब हामीले रूपान्तरण गर्नुपर्छ। काहीँ काहीँ पहाडमा, अप्ठ्यारा ठाउँमा, यहाँको हाम्रो मिक्लाजुङमा, त्यस्तै गरी लेटाङमा अथवा केराबारीका केही डाँडापाखामा ध्यान दिनु पर्ला। अन्तको हकमा भने अब हामीले विद्यालयलाई चाहिँ मर्ज गरेर आवश्यक प्रबन्ध गरेर शैक्षिक पर्यावरणलाई ठिक बनाउने कुरामा हामी लाग्नुपर्छ। यस कुरामा यो विषयगत शिक्षक पाउन जो मुस्किल भइरहेको छ, अब विषयगत शिक्षकको लागि आवश्यक प्रबन्धमा हामीले समुचित प्रबन्ध गर्नै पर्छ। अब सामुदायिक विद्यालयलाई अहिले लगभग 400 भन्दा कम विद्यार्थीहरू भएका 9 देखि 12 भित्र 400 भन्दा कम विद्यार्थी छन् भने आँखा चिम्लेर मर्ज गरौँ।
9 देखि 12।
400मा 300 हो भने ओके, 500 हो भने पनि ओके, तर मर्ज गरौँ। के कुरो चाहिँ मर्जको है। यो चाहिँ यो जे पनि चलाएर बस्छु भनेर यहाँ गरेर अब हुँदैन। त्यसो भएको हुनाले मैले एउटा प्रस्ताव राखेको, यो प्रस्ताव कुनै यो ढुङ्गाको अक्षर होइन। मर्ज गरौँ, यो मावि 9-12लाई हामीले मर्ज गर्नै पर्छ। यी विराटनगरको उतिपरतिर, ती मुनतिर, ती परतिर, ती ओरतिर, ती परतिर 10 मिनट हिँड्दाखेरि पुग्ने स्कुल छ, अब अलग अलग अस्तित्वमा चलिराखेको छ। ऊ त्यहाँ सत्यनारायण माध्यमिक विद्यालय त्यहाँ छ, त्यहाँदेखि ठ्याक्कै कम्पाउन्ड वाल छ, मासतिर सत्यनारायण प्रावि छ। नाटक के, मासतिर मुनतिर ऊ छ मावि, तलतिर प्रावि छ। त्यस्तो खालको कुरालाई अब हामी सहेर बस्न सक्दैनौँ। र शिक्षक दरबन्दी, धेरै विद्यार्थी भएका विद्यालयमा शिक्षक दरबन्दी वृद्धि गर्ने कुरालाई हामीले विशेष मेहनतपूर्वक अगाडि बढाउँ। अब 1-12 यो विद्यालयको चलाउने पनि अब 1-12 चलाउने कुरादेखि अब ब्याक गर्नुहोस् त। अब 1-12, 6-12 र 9-12 माध्यमिक विद्यालय सञ्चालन गर्न पाउने व्यवस्था गरौँ, नभए यो हुँदैन। जाउँ अगाडि। अब प्रत्येक विद्यालयमा अघिको यो कुरा मैले दोहोऱ्याइनँ। मैले 11-12मा अब एउटा अर्को गम्भीर समस्या छ। मैले अस्ति 31वटा जिल्लाको सर्वे गरेँ। मैले झोलाघाटदेखि चिया भन्ज्याङसम्मको यात्रामा मैले हरेक विद्यालय हरेक जिल्लामा गएर विद्यार्थी पढाउने अवस्था के रहेछ भनेर सर्वे गर्दा 31वटा जिल्ला अहिले डेन्जर जोनमा छ। डेन्जर जोनमा भन्नुको अर्थ विज्ञान विषयको विद्यार्थी खोटाङ जिल्लामा सोधीखोजी गर्नुहोस् 4जना विद्यार्थी, धनकुटा जिल्लामा खोजीनीति गर्नुहोस् 26जना विद्यार्थी, तेह्रथुम जिल्लामा खोजीनीति गर्नुहोस् 22जना विद्यार्थी। अब आउँदो 10 वर्ष पछाडि civil engineer, architect engineer, computer engineer, mechanical engineer, electromechanical engineer, electrical engineer, IT engineer, veterinary doctor, agriculture scientist, general medicine वा MBBS doctor, +2 नपढाएकाले ती पढ्दैनन्। अब +2 छैन, +2मा विज्ञान छैन। +2मा विज्ञान नभएपछि अब हाम्रो आइएससी भन्ने जुन पुरानो बुझाइ थियो त्यो भित्रको अहिले अप्ठ्यारो छ। त्यसो भएको हुनाले अब हामीले हरेक माध्यमिक विद्या के अरे पालिकामा विज्ञान शिक्षक जोडेर हामीले 10 देखि 12मा विज्ञान विषय पढाउने प्रबन्ध गर्नै पर्छ। यस कुरामा कुनै सम्झौता गर्नु हुँदैन, लगानी अतिरिक्त पर्छ। त्यसको लागि अहिले हामीले 11 12 खोलेर हुँदैन, कक्षा 8 देखि नै विज्ञान, गणित, अङ्ग्रेजी पढाउने अतिरिक्त प्रबन्ध गर्नुपर्छ। बिहानको कोचिङ, बेलुकाको कोचिङ भनौँ कि ट्युसन भनौँ कि अतिरिक्त कक्षा भनौँ, नाम अनेक हुन सक्छन्, तर कक्षा 8 देखि नै हामीले विज्ञान शिक्षक अतिरिक्त पढाउनै पर्छ, गणित पढाउनै पर्छ र अङ्ग्रेजी पढाउनै पर्छ। त्यो पढाइयो भने मात्रै हामीले 8मा पढाउने, 9मा पढाउने, 10मा पढाउने अनि मात्रै 11मा उसले विज्ञान पढ्छ। एकदम चुनौतीमा छ। कुनै कुनै ठाउँमा विषयगत सिकाइ उपलब्धि 28 छ, काहीँ 32 छ, काहीँ 35 छ, काहीँ 38 छ, काहीँ 40 छ। यो विषयगत सिकाइ उपलब्धिलाई हामीले 70 नपुर्याए भएको छैन। हो, यो 70 विषयगत उपलब्धि कसरी सिकाउने, न्यूनतम 70 पुर्याउनै पर्नेछ। यो काममा हामी लाग्नै पर्नेछ। यसको लागि यो सबै अतिरिक्त क्रियाकलाप लगायत लगभग सबैको प्रबन्ध हामीले गर्नुपर्छ।
अब हामीले 9-12लाई अब हामीले कति व्यय गर्नु पर्ला भन्ने सन्दर्भमा मैले अघि चर्चा गरिसकेँ। झन्डै झन्डै अहिले 12 अरब रुपियाँ यो 9-12लाई दुरुस्त गर्न चाहिएको छ। त्यस्तै गरी अहिले सामुदायिक विद्यालयको अनुपात जुन छ यो अनुपातलाई हामीले रूपान्तरण गर्नुपर्नेछ र दुर्गम ठाउँमा शिक्षकहरू नपाउने मुस्किलको अवस्थालाई अन्त्य गर्नुपर्नेछ। अब अहिले बडो चुनौती छ, हेर्नुहोस्, जम्मा 506वटा प्राविधिक धारका स्कुलहरू छन् एकातर्फ, अर्कोतर्फ 590वटा प्राविधिक धारका स्कुल छन्। एकातर्फ शिक्षा पुरानो विभाग अहिले शिक्षा विकास र अनुसन्धानले 506वटा चलाउँछ भने 90वटा चलाउँछ भने 506वटा। अब यो दुईटालाई दुईतिर राखेर हुँदैन, दुईटालाई एकै ठाउँ राख्नुपर्छ र एउटा अम्ब्रेलाभित्र अब त्यसलाई चलाउनुपर्छ। यसको लागि शिक्षा विभागसँग लडाइँ, के अरे मन्त्रीसँग लडाइँ भएको छ र शिक्षा मन्त्रीले भर्खरै सिटिबिटीलाई अब कसरी पुनर्गठन गर्ने भन्ने एउटा कार्यदल बनाउनु भएको छ र त्यो कार्यदलले आन्तरिक काम गर्दैछ। 1-1.5 महिना 2 महिनामा त्यसले प्रतिवेदन दिनेछ। र हाम्रो जोडबल के छ भने अब यो प्राविधिक धारको 9-12 र अनि एनएक्स स्कुल चलाइएको छ, जस्तो आदर्शमा चलेको थियो त्यस्तै अरू विभिन्न ठाउँमा चलेको छ। अब यसलाई एक ठाउँमा मर्ज गर्नुपर्छ, अब यो हुँदैन। र अनि त्यो इटरीमा चाहिँ प्राविधिक सिटिबिटीको क्षेत्रीय कार्यालय छ, प्रादेशिक कार्यालय छ। अनि प्रादेशिक कार्यालय के गर्छ भन्दा परीक्षा लिन्छ अनि ससुराली गए जस्तो स्कुलमा जान्छ, भिजिट गर्छ, दाम लिन्छ, बस्छ। हुँदैन। अब त्यसले कमसेकम यो प्रदेशमा प्राविधिक महाविद्यालय सुरु गर्नुपर्छ। 7वटा प्रदेशमा 7वटा प्राविधिक महाविद्यालय सुरु गर्नुपर्छ। यो दिशामा काम थाल्नुपर्छ। सिटिबिटीको काम भनेको खालि त्यो ज्वाइँ जस्तो भएर थालु पल्टिने काम लाई बन्द गर्नुपर्छ। अब यो मैले अघि भनिसकेँ, यसमा मैले अघि आइसकेँ। अब प्राविधिक महाविद्यालय चलाउनुपर्छ, सिटिबिटीको केन्द्रले परीक्षा लिने, नियमन गर्ने, अनुगमन गर्ने काम गरोस्। अरू जम्मै प्रादेश कार्यालयलाई अब उसले त्यो काम गराउनुपर्छ। र हामीलाई प्रदेश महाविद्यालयलाई चाहिने जे जति पूर्वाधार छ यो प्रदेश सरकारलाई जिम्मा लगाउनुपर्छ। पालिका प्राविधिक शिक्षालय सुरु गर्न पालिकालाई गर्ने, अनि प्रादेशिक महाविद्यालय सुरु गर्न प्रदेश सरकारले लगानी गर्ने, अनि माथिको सिटिबिटीलाई अब सङ्घीय सरकारले लगानी गर्ने। र कमसेकम हामीले 7वटा देश खोजौँ भन्दैछु म। जसरी एनआइटी, आइआइटीलाई हामी एकदमै ब्रान्ड ठान्छौँ भारतमा, किनभने त्यो इन्डियाको इन्स्टिट्युट जुन टेक्नोलोजीको इन्स्टिट्युट छ त्यो आइआइटीको बारेमा हामी एकदम ब्रान्ड ठान्छौँ। त्यसो भने अब 7वटा एनआइटी हामीले सुरु गर्नुपर्छ। कोशी प्रदेशको एनआइटी सुरु गर्नुपर्छ, मध्य प्रदेशको एनआइटी सुरु गर्नुपर्छ र 7वटा देशलाई हामी निम्तो गरौँ। चिन आइज कोशी प्रदेशमा एनआइटी बनाइदिए, भारत आइज मध्य प्रदेशमा एनआइटी बनाइदिए, अथवा अमेरिका आइज मध्य प्रदेशमा एनआइटी बनाइदिए। अब हुँदै हुँदै कर्णालीमा स्विस सरकार आइज कर्णालीमा एनआइटी बनाइदिए, महाकालीमा बनाइदिए। अब हामीले यसरी 7वटा प्रदेशका 7वटा नेसनल इन्स्टिट्युट अफ टेक्नोलोजी नेपालको अब राम्रा प्राविधिक शिक्षालय सुरु गर्ने काममा हामीले ध्यान दिनुपर्छ। र अब यसको लागि अब गरिब विद्यार्थीहरूलाई प्राविधिक शिक्षामा कसरी प्रवेश गराउने भन्दा हामीले एउटा मानव संसाधन विकास ब्याङ्कको परिकल्पना गरेका छौँ। प्रत्येक पालिकाले यो काम थालोस्। अब पालिकाले गर्दा हुन्छ, जसरी सहकारी गठन भएको छ त्यस्तै मानव संसाधन विकास कोष भनेर भन्दा हुन्छ। ब्याङ्क ठुलो शब्द हो भने मानव संसाधन विकास कोष, यो कोषमा हामीले पैसा जम्मा गरौँ र गरिबका छोराछोरीलाई प्राविधिक शिक्षा पढ्ने ऋण प्रदान गरौँ। त्यो ऋण सहुलियत हुन्छ। त्यो ऋण दिँदाखेरि कसैलाई 25% दिनु पर्ला, कसैलाई 50, कसैलाई 75, कसैलाई 100 दिनु पर्ला। र यो कोषमा जब उसले पढिसक्छ, पढिसकेपछि कमाउँछ र तिर्छ। जहिलेसम्म तिर्दैन तहिलेसम्म प्रोभिजनल सर्टिफिकेटहरूलाई दिन्छौँ, जुन दिन तिरिसक्यो त्यस दिन हामीले ओरिजिनल सर्टिफिकेटहरूलाई दिन्छौँ। अब हामीले यो काममा पालिकाले आफ्नो अभिभावकत्व लिनुपर्छ। हरेक विद्यालयले यो काममा अब हात हाल्नुपर्छ। अब यसको लागि हामीले कमाई गरेपछि मासिक 25% दरले उसलाई जम्मा गर्ने प्रबन्ध गर्नुपर्छ र यो सहुलियतपूर्ण ब्याज दरबाट हामीले अब यो घुम्ती कोष सञ्चालन गर्ने काममा हामी हात हाल्नुपर्छ। यस्तै गरी अब हामीले प्राविधिक महाविद्यालयमा अब कृषि फर्म, पशु विकासको फर्म, नस्ल सुधारको काम, आइरन एन्ड स्टिल इन्जिनियरिङको काम, मेकानिकल इन्जिनियरको काम, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरको काम लगायतका यी चिजहरू इन्डस्ट्रीसँग मिलेर सहकार्य गरेर यो काम थाल्नुपर्छ। अब उच्च शिक्षाको सन्दर्भमा हामीले उच्च शिक्षामा अताल्नु नआलिकन हुँदैन। आज विद्यार्थीहरू विदेशतिर जाने प्रक्रियालाई हामीले नियन्त्रण गर्नुपर्छ। यसको लागि अहिले करिब करिब 16वटा विश्वविद्यालयहरू र प्रतिष्ठानहरू करिब 7वटा छन्। यो 16वटा र 7वटालाई आज गतिलो बनाउनु हाम्रो ऐभारा हो। यसभित्र कोशी प्रदेशमा, यो भित्र मोरङमा कतिवटा छन्, हामीले हिसाब निकालेर काम गर्न सक्छौँ। अब यो भित्र अहिले यो विश्वविद्यालय अनुदान आयोगको डेटाले के भन्छ, कति विद्यार्थी कहाँ इनरोल भएका छन् भन्ने कुराको यसमा तथ्याङ्क छ। अहिले मैले यो तथ्याङ्कतर्फ गइनँ, यो तथ्याङ्क पनि म गइनँ, म जाउँ अगाडि। अब यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा आज विश्वविद्यालय अनुदान आयोग भनेर नाम राख्नु हुँदैन। के को अनुदान? भिखारी। विश्वविद्यालयलाई अब अनुदान आयोगलाई उच्च शिक्षा आयोगको प्रावधान बनाउनुपर्छ। यो अनुदान भन्ने कुराले ऊ भिख मागेर ल्याइरहने, हामी अनुदान माग्न गइराख्ने, यस्तो हुँदैन। अब त्यसो भएको हुनाले अब हामीले 5वटा क्षेत्रमा विश्वविद्यालय वर्गीकरण गर्नुपर्छ। केन्द्रीय विश्वविद्यालय, प्रादेशिक विश्वविद्यालय, मानित विश्वविद्यालय, सामुदायिक विश्वविद्यालय र निजी विश्वविद्यालय। र यसै अनुसार हामीले अब बोर्ड अफ ट्रस्टीको अन्डरमा हामीले हेराउनुपर्छ। प्रधानमन्त्रीलाई भाइस चान्सलर के अरे चान्सलर बनाइरहने ढाँचा कायदा त्यति व्यवहारिक भएन। पहिला राजा चान्सलर भइराखेको थियो, त्यो पनि व्यवहारिक थिएन। अहिले प्रधानमन्त्री बनाएका छौँ, त्यो पनि प्र्याक्टिकल भएन। अब भनेको बोर्ड अफ ट्रस्टीबाट हाम्रा विश्वविद्यालयहरू चलाउने ढाँचामा लानुपर्छ। यो दिशातर्फ प्रगतिशील प्राध्यापक सङ्गठनले पनि आफ्नो अस्ति धनकुटामा बैठक गरेर निर्णय गरिसकेका छ र हामी यो दिशातर्फ अहिले लबिङ गरिरहेछौँ। अब यसको लागि हामीले विज्ञान 1, प्रविधि 2, कृषि विज्ञान 3, जलवायु परिवर्तन 4, पर्यटन 5 जस्ता प्रत्यक्ष रोजगार दिने र जीविकोपार्जन गर्ने सम्बन्धित विषयमा समय सापेक्ष पाठ्यक्रम र पढाइ सञ्चालन गर्नका लागि हामीले आवश्यक प्रबन्ध र तदनुरूपको परिमार्जनको आवश्यकता रहेको छ। र यी आवश्यकतालाई पुरा गर्नको लागि अब कमसेकम हामीले गरौँ के भन्दाखेरि हामीले अब एउटा नीतिगत प्रबन्ध यो अन्य विश्वविद्यालयको विधान नियमन पाठ्यक्रम सारेर चाहिँ कपी गरेर चाहिँ नयाँ कार्यक्रम बनाउने खालको कायदालाई अन्त्य गरौँ भनेर हामीले यसमा ध्यान दिन खोजेका छौँ। अहिले सामुदायिक तहमा र निजी तहको कुरा गर्ने हो भने अहिले सामुदायिक क्याम्पस र निजी क्याम्पस गरी 1160वटा क्याम्पसहरू मार्फत 77 जिल्लामा हुनुपर्नेमा अहिले 76 जिल्लामा चाहिँ अध्ययन अध्यापन गर्दैछन्। देशभरिका पब्लिक क्याम्पसहरूले स्पष्ट नीति बनाएर अब पब्लिक क्याम्पसका प्राध्यापकहरूको स्तर निर्माण गर्नुपर्छ र क्षमता र स्रोतकै आधारमा टिकाउ हुन सक्ने पब्लिक क्याम्पसहरूलाई आवश्यकता र औचित्यको आधारमा टिकाउनुपर्छ। अरूलाई नभए अब हामीले मर्जिङ गर्नुपर्छ। मर्जिङ गर्दाखेरि हामीले अब विश्वविद्यालयको उच्च शिक्षा नीति अनुसन्धान गर्ने कुरामा यो अघि पनि रिसर्चको कुरा आएको थियो। अब रिसर्चलाई जोड दिनुपर्छ र अब रिसर्च मार्फत नेपाल सरकार र अरू संयन्त्रलाई यसमा साझेदारी गराउनुपर्छ र हामीले अब सूचना मैत्री प्रविधि र प्रणालीको प्रबन्ध गर्नुपर्छ। जो अगाडि अब यो पब्लिक ट्रस्टमा चलेका, पब्लिक क्याम्पस र ट्रस्टमा चलेका जति क्याम्पसहरू छन् यसलाई उच्च शिक्षा पूर्वाधार विकास कोष एउटा खडा गरौँ। अब यो पब्लिक क्याम्पसको पूर्वाधारका लागि मैले 10 वर्षमा अनुदान आयोगले कति दिन्छ तपाईँहरूलाई? अधिकतम कति पैसा दिएको छ सर? 20 लाख 25 लाख रुपियाँ। 20 लाख 25 लाख दुईवटा कोठा बन्छ। हामीलाई चाहिएको छ अहिले 25वटा कोठा, ल्याब चाहिएको छ, अर्को कार्यशाला चाहिएको छ। त्यसो भएको हुनाले अब जसरी नगरपालिकामा बस पार्क बनाउन नगरपालिकालाई ऋण दिन्छ, खानेपानीका ट्याङ्कीहरू बनाउन ऋण दिन्छ, अब यस खालको अब हामीले एउटा सफ्ट लोनको प्रबन्ध गरौँ र त्यो सफ्ट लोनको प्रबन्ध गरेर अब एउटा उच्च शिक्षा पूर्वाधार विकास कोष भनेर यो पब्लिक क्याम्पस र ट्रस्टहरूबाट चलेकाहरूका लागि चाहिँ एउटा यो कोष खडा गरौँ।
यो कोषमा चाहिँ अहिले क्युए प्राप्त जम्मा 62वटा कलेजहरू रहेका छन्। तीमध्ये ती क्याम्पसहरूले 500 भन्दा बढी विद्यार्थीलाई सेवा प्रदान गरिरहेका छन्। यस्ता क्याम्पसको मास्टर प्लान तयार गरौँ, एकैपटक व्यापक शैक्षिक पूर्वाधारको विकास गरौँ, घुम्ती कोषको रूपमा पुँजी सञ्चालन गरौँ। सो घुम्ती कोषलाई वित्तीय स्रोत जुटाउने कुराको लागि हामीले एउटा यहाँ सानो फर्मुलेसन गरेका छौँ। यो फर्मुलेसनभित्र नेपाल सरकारको बिउ पुँजी खोजौँ एक, ब्याङ्कहरूसँगको प्राथमिकता प्राप्त लगानीको पैसा जुटाउँ दुई, विदेशी दाताहरूको पूर्वाधार विकास र अनुदानको पैसा राखौँ त्यसमा तिन, वर्ल्ड ब्याङ्क र एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण कर्जाको पैसा यसमा राख्नु चार, र यो चाहिँ नगर विकास कोष अलरेडी छ, त्यो नगर विकास कोषमा एउटा उच्च शिक्षा पूर्वाधार विकास कोष खडा गरिदिउँ र त्यही नगर विकास कोषभित्र यो पुँजी परिचालन गरेर चलाउँ। त्यसो हुँदाखेरि तपाईँलाई मानव सुकुना क्याम्पसलाई अहिले अब 5 करोड रुपियाँ चाहिएको छ, ओके नो प्रब्लम। इटरी क्याम्पसलाई 10 करोड चाहिएको छ, नो प्रब्लम। दमक क्याम्पसलाई अहिले 20 करोड चाहिएको छ, नो प्रब्लम। फटाफट लगानी गरिदिउँ, पूर्वाधार गतिलो बनाऊ, जे जे बनाउनु छ त्यो बनाऊ, विद्यार्थीलाई टिकाउ गतिलो नतिजा निकाल, अनि बिस्तारै कमाउँदै जाऊ र तिर्दै फर्काउँदै जाऊ। हाम्रो 5 वर्ष 7 वर्ष पछाडि त फिर्ता गर्ने हैसियत हुन्छ नि त, अलिअलि त बच्छ नि त। हो, त्यो बचेको पैसा हामी ऋण फिर्ता गर्न थाल्छौँ। नेपाल सरकारले दुनियाँबाट ऋण ल्याएर ऋण तिर्न हुने, अनि एउटा पब्लिक क्याम्पसले आफ्नो ऋण मागेर अनि ऋण तिर्न नहुने हुन्छ। यो कन्जर्भेटिभ सोचबाट हामी बाहिर निस्किनुपर्छ। अनि यसमा जमानत को बस्छ त्यो ऋणको भन्दा जुन क्याम्पसमा चलेको छ, के अरे पालिकामा चलेको छ, त्यो पालिका त्यो ऋणको जमानत बसिदिनुपर्छ वा प्रदेश सरकार जमानत राख्नुपर्छ। प्रदेश सरकार वा पालिका सरकार जमानत बसेर उसलाई ऋण उपलब्ध गराउनुपर्छ, मोनिटरिङ गर्नुपर्छ पालिकाले, प्रदेश सरकारले। तर अब पब्लिक क्याम्पस र ट्रस्टहरूलाई हामीले निर्माणको काममा अब कुनै कन्जुसाइ नलाइकन होल स्ट्यान्डर्डको हाम्रा शैक्षिक पूर्वाधार बनाउनै पर्छ। जाउँ अगाडि, जाउँ अगाडि, अघि आइसक्यो, जाउँ। अब यहाँनिर अलिकति हाम्रो एउटा जोड रहेको छ अहिले। यो बजेट चाहिँ वार्षिक बजेट अहिले 11-12, कहिले 10, कहिले 11, कहिले 12 छ, अब हुँदैन, अब यसलाई 20% पुर्याउनुपर्छ। त्यसो भएको हुनाले लडाइँ अब शिक्षामा 20% बजेट छुट्याउनुपर्छ भन्ने लडाइँ अब हामीले थाल्नुपर्छ। यो कुरामा हाम्रो ध्यान जानु जरुरी छ। जाउँ अगाडि। अब यसमा ब्याक गरौँ। अब यसमा एउटा अर्को कुरा छ, अघि पनि आयो कुरा, यो शिक्षा सेवा आयोगमा आवेदन दिने न्यूनतम योग्यता चाहिँ अब यसो भन्दाखेरि धेरै साथीहरूको मन दुख्न सक्छ, तर योग्य शिक्षक नभइकन योग्य विद्यार्थी बनाउनै सक्दैन कि। अनि योग्य शिक्षकको लागि यो फर्स्ट डिभिजन होइन भने फर्स्ट डिभिजन बराबरको योग्यता चाहियो, सेकेन्ड डिभिजन भए पनि भयो, थर्ड डिभिजन भए पनि भयो, तर योग्यता चाहिँ राम्रो चाहियो भने यो फर्स्ट डिभिजन भनेको चाहिँ योग्य शिक्षक नभइकन विद्यार्थीलाई कक्षा कोठामा छिर्न दिए, विद्यार्थी कक्षा छिराउनु है हो। अब यसमा शब्द चाहिँ क्वाइन गरौँ, यहाँ अहिले सबैले बुझ्ने भाषा मैले चाहिँ फर्स्ट डिभिजन गरेकाहरूले मात्र अब शिक्षा सेवा आयोगमा आवेदन दिन पाउने प्रबन्ध गरे कसो हुन्छ, छलफल गरौँ। यो एउटा कुरालाई ध्यान दिनुपर्छ भन्ने कुरा हो। र अनि यहाँ भनिएको छ उच्च क्षमतावान शिक्षकहरूलाई दिँदै आएको वर्तमान तलब स्केललाई नभए योग्य बस्दै बस्दैन यहाँ। हाम्रो बम योजना आइपुग्नु भएको छ धेरै वर्ष चरेर, अब बस्नुहुन्छ कि थाहा छैन, होइन? योग्य मान्छे बस्दै बस्दैन यहाँ। त्यसले गर्दा त्यसलाई चाहिने तलब दिउँ र योग्य शिक्षकलाई यहाँ टिकाउँ, पर्याप्त तलब दिउँ, योग्य मान्छेलाई टिकाउने प्रबन्ध गऱ्यौँ भने हाम्रो शिक्षा अन्धकारमा जाँदैछ, अप्ठ्यारोमा हुँदैछ। त्यसो भएको हुनाले अब पैसामा धेरै सम्झौता गर्नु हुँदैन, उसको क्षमता बढाउने कुरामा हामीले विशेष ध्यान दिनुपर्छ। र आज अब प्रत्येक परिवारको अपेक्षा के छ, प्रत्येक परिवारको अपेक्षा के छ भन्दा मलाई 3 लाख रुपियाँ वर्षको कमाएँ भने म नेपालमा ढुक्कले बस्छु। अरू कसैलाई महिनाको 5 लाख रुपियाँ चाहिएको छ, कसैलाई के अरे वर्षको, कसैलाई वर्षको 7 लाख चाहिएको छ, कसैलाई 9 लाख चाहिएको छ, कसैलाई 12 लाख चाहिएको छ। हामी यो बुढाबुढीको खलक जो 40 वर्षभन्दा माथि कट्यो, 70 वर्षको सेरोफेरोमा छौँ, हामीलाई चाहिएको वर्षको 3 लाख रुपियाँदेखि 12 लाख रुपियाँ हो। तर अब हाम्रा छोराछोरी र नाति नातिना त्यसमा मान्दैनन्, उनीहरूका लागि चाहिएको छ वर्षको 12 लाख, अर्थात् महिनाको 1 लाख। महिनाको 1 लाख रुपियाँ दिन्छु नानी, अब ढुक्कले नेपालमा काम गर भन्ने पनि उसले काम थाल्छ। अनि महिनाको 1 लाख हुँदै गएर 5 देखि 7 वर्षभित्रमा महिनाको 5 लाख रुपियाँ दिन सकियो भने ती हाम्रा छोरा नातिहरू विदेश जाँदैन। त्यसो भएको हुनाले अब हामीले उद्यमशीलता विकास पाठशाला मार्फत उद्यम विकासको काम थाल्नुपर्छ र यो नेकपा एमाले अब उद्यमशीलता विकास पाठशालाको लडाइँमा हात हाल्नुपर्छ। अनि मात्रै हामी हाम्रो आजको नागरिक अपेक्षालाई पुरा गर्न सक्छौँ। नभए हामीले अरू राम गीता पढेर अब हुनेवाला छैन भन्ने कुरातर्फ म ध्यान दिन चाहन्छु। र आज शिक्षक र प्रतिष्ठा एउटा गम्भीर प्रश्न छ। हाम्रा शिक्षकहरूलाई मास्टर भनेको छ, हेपेको छ, तथा नाम शब्दले गाली गरेको छ। अब हुँदैन। शिक्षकहरूलाई सम्मान गर्नुपर्छ, शिक्षकहरूलाई आदर गर्नुपर्छ र शिक्षकहरूलाई अब स्पेसल सोसल आइडेन्टिटी र भिआइपी ट्रिटमेन्टको प्रबन्ध गर्नुपर्छ। अनि मात्रै त्यो शिक्षक ढोक्कले देशमा बसेर सेवा गर्न सक्छ। अनि यो मान सम्मानजनक शब्दहरू जसरी आमालाई बुबालाई सम्मानजनक शब्द प्रयोग गर्न भनिन्छ, यस्तै अब शिक्षकलाई पनि त्यो आदरार्थी शब्द प्रयोग गर्ने प्रबन्ध गर्नुपर्छ। र विश्वविद्यालयका सबै प्राध्यापकहरूलाई टिकट लिन जाँदा उसलाई प्राथमिकता दिनुपर्छ, बस्ने ठाउँ उसलाई प्राथमिकता दिनुपर्छ, कुनै अस्पतालमा उसलाई प्राथमिकता दिनुपर्छ, जहाँ जे जे कुरामा उसलाई अग्राधिकार दिनुपर्ने हो उसलाई दिनुपर्छ, किनभने ऊ एउटा मास्टर ब्रेन हो। त्यस अर्थमा हामीले अब यो नयाँ गर्नुपर्छ र यो तलब र अन्य सेवा सुविधा यो अहिले जे छ त्यसलाई डब्ल्याउनुपर्छ। अनि मात्रै हामीले यो सबै कुरामा शिक्षकहरूलाई राम्ररी आदरपूर्वक राख्न सक्छौँ, योग्य मान्छेहरू हामी पाउँछौँ। नभए योग्य सडल फडल छोडिएका मात्रै हामी भेट्छौँ है। त्यसो भएको हुनाले अब किनभने अमेरिकाले पनि मान्छे तान्दैछ, युकेले पनि तान्दैछ, अरूले पनि तान्दैछ, राम्रा मान्छेहरू फटाफट ब्रेन ड्रेन भएर गइरहेका छन्। त्यसो भएको हुनाले ब्रेन चाहिँ गेन गर्नको लागि अब हामीले यो काममा ध्यान दिनु जरुरी छ। र विदेश जानको लागि यो एनओसीको जे प्रबन्ध छ, अहिले एनओसी भनेको ग्रेजुएसनभन्दा मुन्तिरको लागि एनओसी दिनु हुँदैन। स्कलरसिप आएको छ ओके जाओस्, होइन भने अब कमसेकम ग्रेजुएसन भएको मान्छेलाई मात्रै एनओसी दिने प्रबन्ध गर्नुपर्छ। र यो जुन सर्ट टर्मका लागि, डिप्लोमा कोर्सका लागि आदि इत्यादिका लागि विदेशी कलेजमा पढ्न जाने विद्यार्थीहरूलाई रोक लगाउने अब निर्णयलाई हामीले ध्यान दिनुपर्छ।
स्कलरसिप जानेले फर्केर आउनु परेन।
जाउँ अगाडि। अब यसमा अब अहिले सबैभन्दा ठुलो चाहिँ विदेशमा पढ्न जाने विद्यार्थीहरूलाई चाहिँ ऋण दिने खालको अस्ति निर्णय गरेको छ, हुँदैन। स्वदेशमा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ ऋण दिनुपर्छ। हाम्रो पैसालाई विदेशतिर पठाइदिने हामीले ऋण दिएर यो ब्याङ्कहरूको यो पोलिसी गलत छ। सस्तो त्यो उसले सुनिश्चित लगानीको क्षेत्र खोज्यो, त्यो लगानीको क्षेत्रलाई त्यसरी जान दिनु हुँदैन। अवस्था अत्यन्तै कमजोर भएका विद्यार्थीहरूले सरकारले विशेष ब्याज गरेर उसलाई चाहिँ भाउचर प्रणाली उपलब्ध गराउने र अनि नेपालमा सञ्चालन भएका कलेज विश्वविद्यालयको भौतिक पूर्वाधारमा लगानी गर्ने र विशिष्ट कलेज र विशिष्ट शैक्षिक संस्थाहरू हामीहरूले अब अगाडि बढाउनुपर्छ। र यो कुरामा हामीले चाहिँ अब लमसम ग्रान्ट दिने प्रबन्ध गर्नुपर्छ र मात्रै ती इन्करेज हुन्छ। र युजिसीले अनुसन्धानलाई सहजै ग्रान्ट उपलब्ध गराउने प्रबन्ध गर्नुपर्छ। र यति गरियो भने एकातर्फ ध्यान पुग्छ भने अर्कोतर्फ अहिले करिब 37वटा 57वटा चाहिँ विदेशका युनिभर्सिटीहरूको नाममा स्वदेशमा चाहिँ टिचिङ के अरे ट्युसन सेन्टरहरू खोलेका छन्। यो ब्रिटिस कलेजको नाउँमा ट्युसन सेन्टर छ, त्यस्तै गरी अनेक नाउँमा ट्युसन सेन्टर, वास्तवमा त्यो ट्युसन सेन्टर मात्रै हो, न यहाँ कोही मालिक छ न केही छ, पढाउने शिक्षकहरूको छन्, सम्बन्धन उपयुक्त प्रबन्ध छैन। शिक्षा मन्त्रालयमा एउटा महाशाखा रहेछ, त्यो महाशाखासँग जोडीदार छन्। विश्वविद्यालय अनुदान आयोगले तिनीहरूलाई चिन्दैन, भेट्दैन, विश्वविद्यालय अनुदान आयोगसँग तिनीहरू जानु पर्दैन। अब हामीले अहिले यो 57वटा कलेजले अहिले 35,000 विद्यार्थी पढाउँदै रहेछन् नेपालमा। अहिले सबै तथ्याङ्क हामीले निकाल्यौँ। यो 35,000 विद्यार्थीलाई उनीहरू भन्छन् के भन्दा विदेश जाने विद्यार्थीलाई हामीले यहीँ रोक्यौँ, यहीँ पढाउँदैछौँ, तिमीहरूको के बिगार्यौँ भनेर तर्क गर्दैछन् साथीभाइहरू। हामी के भन्दैछौँ भने अब यिनीहरूको ऱ्याङ्क अब कमसेकम विश्वविद्यालयको विदेशी विश्वविद्यालयको ऱ्याङ्क निर्धारण गरौँ र ऱ्याङ्कमा परेकाहरूलाई यहाँ चल्न दिउँ, ऱ्याङ्कमा नपरेकाहरूलाई यहाँबाट अब पत्ती कटाउँ भन्ने दिशातर्फ हाम्रो प्रयास अहिले रहेको छ। र अहिले 57वटा चाहिँ अर्को शब्दमा भन्ने हो भने यो बिचमा चाहिँ शैक्षिक अवैध सन्तानहरू चाहिँ विश्वविद्यालय अनुदान आयोगले नचिन्ने, हाम्रा विश्वविद्यालयहरूलाई थाहा नहुने, रेकर्ड नहुने खालको चाहिँ अहिले यहाँ शैक्षिक प्रणाली सुरु भएको रहेछ र अहिले 35,000 विद्यार्थीहरू त्यो सिस्टमभित्र भर्ना भएका रहेछन्। यो कुरालाई अब हामीले नयाँ ढङ्गले अगाडि जानुपर्छ भन्ने कुरातर्फ हाम्रो ध्यान गएको छ। अब अहिले युनेस्को एउटा स्रोतले 56-76,000 दरबन्दी थप भन्दैछ, एउटा कार्यदल छ त्यसले 46,000 थप भन्दैछ। ओके, सुरु गरौँ 46,000बाटै, तर शिक्षकहरूलाई अब हामीले अब शिक्षा सेवा आयोग मार्फत दरबन्दी सिर्जना गरेर अब हामीले त्यसमा शिक्षकहरूलाई, नयाँ शिक्षकहरूलाई अब परिपूरण नगरी भएको छैन र हामी हरेक 5 वर्षमा करिकुलमलाई रिभाइज गर्नुपर्छ भन्ने हाम्रो जोल छ। अस्ति हामीले युनिभर्सिटीका विशेषज्ञसँग छलफल गर्दा 5 वर्ष अलिक धेर भयो कि भन्नुहुन्थ्यो, होइन भने त्यसो भने कुन बेला हो? तर वर्ल्ड स्ट्यान्डर्डको अब करिकुलम बनाउनुहोस्। अब नेपाली स्ट्यान्डर्ड वा भारतीय स्ट्यान्डर्डको पढाइ हुँदैन, अब विश्व स्तरको पढाइ नेपालमा हुन्छ भन्ने कुरातर्फ हामीले एस्योर गर्नुपर्छ भन्ने हाम्रो मोटो कुरा रहेको छ। जाउँ अगाडि, जाउँ अगाडि। अब हामीले एउटा राम्रो काम गर्न सक्छौँ। अब हामीले चाहिँ नेपाललाई मेडिकल हब बनाउन सक्छौँ, यसको सम्भावना छ। आज बङ्गलादेशबाट विद्यार्थीहरू नेपाल आएका छन्, इन्डियाबाट नेपाल आइरहेका छन्, पाकिस्तानबाट नेपाल आइरहेका छन्, अर्को थर्ड कन्ट्रीबाट पनि नेपाल आउने सम्भावना छ। त्यसले गर्दा अब मेडिकल हब बनाउन सकिन्छ। त्यस्तै गरी अब टुरिज्मको हब नेपाल बनाउन हामीले अब अहिले 12 लाखबाट चाहिँ 36 लाख टुरिस्ट भित्राउने कोसिस गर्दैछौँ। त्यसो भएको हुनाले अब शिक्षाको क्षेत्रमा हामीले विदेशी विद्यार्थीलाई तान्न सक्ने, ल्याउन सक्ने कुराको प्रबन्ध हामीले गर्नुपर्छ। यो कुरामा हामीले मेहनत गर्नुपर्ने कुरातर्फ हामी विशेष ध्यान दिनुपर्ने हाम्रो जोडबल छ। यसको सँगसँगै एउटा अर्को कुरा तपाईँहरूलाई छलफलको लागि हो, अहिले यो बोर्डिङ स्कुलहरूले चाहिँ 5 किलोमिटरभन्दा बढ टाढाबाट विद्यार्थीहरू बोक्ने कुरा अब बन्द गरौँ। अब यहाँ विराटमा पढाउँछ, धरानबाट विद्यार्थी बोक्छ, इटहरीबाट विद्यार्थी बोक्छ, के का लागि? 3 कक्षामा पढ्दैछ विद्यार्थी, 4 कक्षामा पढ्दैछ, 5 कक्षामा पढ्दैछ, अनि 2-2 घन्टा चाहिँ बसमा कुदाएर हैरान। त्यसले गर्दा 5 किलोमिटरभन्दा टाढाका कुनै पनि विद्यार्थी अब बोक्न पाउने प्रबन्धलाई अन्त्य गरिदिनुपर्छ। अनि त्यसो ट्राफिक जाम पनि घट्छ, अनि बोर्डिङहरूले पनि आफ्नो क्वालिटी इम्प्रुभ गर्छन्, वरपरका नानीहरू बटुल्छन्। यो टाढा टाढाबाट नानीहरू ल्याउने कुरा गतिलो होइन। त्यसो भएको हुनाले एउटा सानो छलफलका लागि अहिले हामीले यो 5 किलोमिटरको भन्दा टाढाबाट सवारी साधन गुडाउने र नानीहरू बटुल्ने कुरालाई अब रोक्नुपर्छ भन्ने दिशातर्फ हाम्रो गृह कार्य रहेको कुरातर्फ म अनुरोध गर्न चाहन्छु। प्रिय कमरेडहरू, मैले अहिले यिनै केही ज्वलन्त प्रश्नहरू, जुन ज्वलन्त प्रश्नमाथि हामीले उत्तर खोज्नु छ र काम थाल्नु छ र राम्रा कामहरू देशभरिका जहाँ छन् त्यो कामलाई बटुलौँ, राम्रा असल ब्याडहरूबाट बेर्ना ल्याउँ, हामीले नतिजा बढाउँ। समाजवादको पूर्वाधार निर्माण गर्नु छ। सबै राजनीतिक दलहरू नेकपा एमालेको यो शिक्षा सुधारको अभियानमा अनिवार्यता सामेल हुन बाध्य हुनेछन्। किन बाध्य हुनेछन् भने हामीहरूले कुरा राम्रो अगाडि सार्छौँ। जसरी हिजो आफ्नो गाउँ आफै बनाउमा सबै पोलिटिकल पार्टी एक ठाउँमा आए, जसरी समावेशिताको सिद्धान्तमा सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा आए, जसरी वृद्ध भत्तामा सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा आए, हो त्यस्तै यो शिक्षा सुधारको अभियानमा सबै पोलिटिकल पार्टीलाई नेकपा एमालेको यो नारामा जोडेर ल्याउन सकिन्छ। यस दिशातर्फ तपाईँहरू सबैको ध्यान जाओस्। एकाग्रपूर्वक विषयलाई सुनिदिनु भएको छ। समय अलिकति लामो भयो, त्यसको लागि क्षमा माग्छु। यो विषयले अलिकति छलफल माग्थ्यो। सबै सहभागी मित्रहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केही प्रश्न भए सुनौँ। हजुर।